ल नमस्ते सबैजनालाई। यति बेला म चाहिँ ट्याक्कै अराइभल एरिया लेभल 3 मा आइपुगेको छु। अराइभल एरिया हो यो चाहिँ। यहाँनिर मान्छे घर गएर आइसकेपछि यहाँनिर निक्लिने हो अराइभल एरिया, ट्याक्क यहाँनिर इन्टरनेसनल अराइभल एरिया। यो चाहिँ लेभल 3 मा देख्न सक्नुहुन्छ, अराइभल एरिया लेभल 3 यहाँनिर हो अराइभल एरिया होइन। ट्याक्क लगाएर अराइभल एरिया यहाँ आइसकेपछि मान्छेहरू सबै यहाँबाट निक्लेर यहाँनिरबाट अब ग्राब चढ्ने मान्छे ग्राब चढ्ने, यहीँबाट ट्याक्सी चढ्ने मान्छे यहीँबाट ट्याक्सी चढ्ने होइन। अन्य मित्रहरू जुन अन्य साथीभाइहरू हुनुहुन्छ, बस चढ्ने, बस स्टेसन जानुपर्ने मान्छेहरू चाहिँ लेभल 2 मा गएर अथवा लेभल 1 मा गएर तपाईँहरू टक्क ग्राब चढ्न सक्नुहुन्छ है। यो चाहिँ अराइभल एरिया लेभल 3, यो चाहिँ 3 अराइभल एरिया है। यो चाहिँ लेभल 3 अराइभल एरिया हो। यहाँबाट तपाईँहरू घर गएको मान्छे, छुट्टीमा गएको मान्छेहरू आउने ठाउँ, निक्लिने ठाउँ यही हो अराइभल एरिया है। यहाँनिर तपाईँलाई जुम गरेर देखाउँछु म। इन्टरनेसनल अराइभल एरिया होइन त, यहीँनिर हो। ट्याक्क यहाँनिरबाट तपाईँहरू अब कहाँ जानुपर्छ भनेपछि यहाँबाट तपाईँहरू अब ग्राब ट्याक्सी चढ्ने भए यहीँबाट बुक गरेर तपाईँ चढ्न सक्नुभयो। तर तपाईँहरूलाई बस स्टेसन जानु छ भने यहाँबाट बस स्टेसन जानुपर्ने भयो। बस स्टेसन जानलाई तपाईँहरू लेभल 2 मा जानुपर्ने भयो। लेभल 2 मा जाने, लेभल 2बाट तपाईँ फेरि बस स्टेसन जान सक्नुहुन्छ है। लेभल 2 अथवा लेभल 1। अब लेभल 2 मा कसरी जाने भनेपछि अहिले हामी लेभल 3 मा छौँ। लेभल 3बाट तपाईँहरू ट्याक्क लिफ्ट चढेर अथवा हजुरहरू जुनसुकै माध्यमबाट पनि तपाईँहरू जान सक्नुहुन्छ। लेभल 2 मा जान पर्यो तल होइन। लेभल 2 मा जानलाई यहाँनिरबाट पनि तपाईँ झर्न सक्नु हुनुभयो, यतातिरबाट पनि है। अहिले चाहिँ म लेभल 3 मा छु, अराइभल एरिया। अब यहाँबाट हामी चाहिँ जस्तै ग्राब ट्याक्सी चढ्ने मान्छे यहीँबाट पनि चढ्न सक्नु हुनुभयो। तर बसमा चढ्ने मान्छे चाहिँ कहाँ जाने त भनेपछि तपाईँ बसमा चढ्ने मान्छे चाहिँ तपाईँहरू कि लेभल 1 लेभल 2 मा जानु पऱ्यो कि है। लेभल 1 अथवा लेभल 2 त्यो जानलाई यहाँबाट लिफ्ट चढेर तपाईँ तल झर्नुपर्ने हुन्छ। यदि लिफ्टमा भिडभाड छ, तपाईँसँग सामान धेरै छैन, तपाईँ लिफ्टमा अलि प्याक हुन्छ प्रायः। अब एक तला जानलाई, अब यहाँभन्दा एक तला तल दुई तला जानलाई त तपाईँ यस्तो खालको स्काई लेटर यो चाहिँ योबाट पनि जान सक्नुहुन्छ है। यहाँबाट तल झर्न सक्नुहुन्छ है। यो स्काई लेटरबाट तपाईँ तल झर्न पनि सक्नुहुन्छ, एक तला तल त दुई तला हो यो। हामी तिन तला थियौँ, तिन तलाबाट अब ब्याग नहुने मान्छे तपाईँ देख्न सक्नुहुन्छ सबैजना यस्तै युज गर्छ, यस्तै युज गरेर यहाँबाट तल झर्छ। यो चाहिँ लेभल 2 भयो। अहिले चाहिँ म आइरहेको यो चाहिँ लेभल 2 है। अब बस स्टेसन जानलाई तपाईँहरूले के गर्नु पर्दैन, लेभल 2 मा आइसकेर लेभल 2 मा आइसकेपछि यहाँबाट ठक्क तपाईँहरू बस स्टेसन जाने भनेको त्यहाँनिर बस स्टेसन ऊ त्यहाँ पर ऊ बस तपाईँ देख्दै हुनुहुन्छ, यता पनि छ, अब यता पनि छ। तपाईँहरू बस स्टेसन जानलाई सिधा यहाँ जानु पऱ्यो होइन। लेभल 2बाट लेभल 3 मा अराइभल भयो, त्यसपछि तपाईँ चाहिँ लेभल 2 मा झर्नुभयो। लेभल 2बाट सिधै तपाईँहरू, अब म चाहिँ अलि यता बिचमा आएको थिएँ त्यसकारण अलिकति टाढा भयो, तर पनि ठिक छ, केही छैन। म यहाँबाट लेभल 2बाट तपाईँहरूलाई मजासँग तपाईँहरू यता झरेपछि अलिकता अल्मलाउन सक्नुहुन्छ, त्यसकारण तपाईँहरू लास्टको लिफ्टबाट झर्नुपर्छ तल है। लेभल 2 मा आउँदाखेरि म चाहिँ लास्टको यता लास्ट झऱ्यो भनेपछि अब तपाईँहरू यताको लास्ट झर्नुपर्छ है। तपाईँहरूलाई मैले यताबाट लास्ट झरेर किन देखाएको यसरी भनेपछि तपाईँहरूलाई पनि सजिलो होस्। त्यहाँ झरिसकेपछि फेरि तपाईँ यतातिर जानु पऱ्यो है। तपाईँ चाहिँ यता जानु पऱ्यो, यताबाट सिधै पर अगाडि पुगेपछि त्यहाँबाट बस स्टेसन जान बाटो छ। अब त्यो बस स्टेसन जानुपर्ने, त्यहाँ पालतिर बस स्टेसन छ रोड बाहिर, त्यसकारण तपाईँले यहाँबाट क्रस गर्नुपर्नेछ। रोड स्टेसनमा बस स्टेसनमा जानलाई तपाईँहरू यहाँबाट टक्क मैले तपाईँलाई यहाँको फुल भिडियो जुन लेभल 2 को फुल भिडियो देखाउँदैछु, त्यो छेउबाट यो छेउसम्मको भिडियो मैले बनाउँदैछु।
अघि म उताको लिफ्टबाट झरेको थिएँ, त्यो भएर अलिक टाढा भयो। यहाँनिरको लिफ्टबाट झरेपछि नजिक पर्छ है। यहाँनिरको लिफ्टबाट झरेपछि एकदमै नजिक पर्छ। माथिबाट झर्ने लिफ्ट यहाँनिर छैन, एस्कालेटर। ठुलो लिफ्ट झर्नुभयो भने यो खालको लिफ्टमा झर्नुभयो भने यहाँनिर, यो खालकोमा झर्नुभयो भने यहाँबाट ट्याक्कै यहाँ झर्ने, एस्कालेटर लिफ्टबाट झर्नुभयो भने अनि यहाँबाट ठिक यहाँतिर जाने। अब उता जाने ठाउँ छैन। यहाँनिर बाटो चाहिँ तपाईँलाई यहाँनिर पनि देखाइन्छु। बसले मान्छे झारिरहेको छ लेभल वानमा, त्यहाँनिर देख्न सक्नुहुन्छ लेभल वानमा बसले मान्छे झारिरहेको छ। अब लेभल त्यो बस स्टेसन भनेको त्यहाँ पारीको हो, त्यहाँनिरको त्यो देख्नुभयो नि पारीको त्यो बस स्टेसन है। तपाईँहरूलाई बसले ल्याउने भनेको त्यहाँनिर ल्याउँछ है। त्यसकारण तपाईँ त्यहाँ जानलाई कसरी जानु पर्यो भनेपछि यो छ नि बाटो, यो बाटो जानु पर्यो है। लेभल थ्रीमा आएर यसरी यहाँ झर्ने, यहाँबाट चट्ट लाएर यसरी ट्याक्क यो बाटो जाने, यो बाटो जाने होइन, यो बाटो जाने त्यो बस स्टेसन जानलाई है त। तपाईँहरूलाई अलिकति सजिलोको लागि म नजिकबाट एउटा भिडियो बनाउँछु है त। अघि त्यहाँबाट परबाट पल्लो छेउबाट आएको यहाँ देखाएँ भने चाहिँ अब चाहिँ नजिकैबाट देखाउँछु। यहाँभन्दा उता जान ठाउँै छैन, यो ठाउँ छैन, देख्नुभयो त। यो चाहिँ पुरै बन्द छ, किनकि उता जाने ठाउँ छैन कि। लास्ट स्टेप भनेको यो उताबाट सुई सुई आएर तपाईँहरू यताबाट आएर यहाँभन्दा उता जाने ठाउँै छैन, अनि यही बाटो मोर्ने यतातिर जाने है। त्यसकारण अब म चाहिँ तपाईँहरूलाई लेभल थ्रीबाट कसरी आउने तल भन्ने कुरा सबै यहाँ नजिकबाट देखाइदिन्छु, तपाईँहरूलाई पनि सहज हुन्छ है। है त, म एकछिन माथि जान्छु फेरि। म चाहिँ लेभल थ्रीबाट लास्ट छेउबाट आएको थिएँ भने चाहिँ अब चाहिँ यहीँ नजिकबाट आएको तपाईँहरूलाई एउटा भिडियो बनाउँछु त्यहाँ बस पार्क जानेलाई है त। बस पार्क जानलाई, ऊ त्यहाँ पारीको बस पार्क जानलाई है। त्यो चाहिँ बस पार्क है त, लेभल वानमा छ, त्यहाँ चाहिँ बस पार्क हो। ऊ बस स्ट्यान्ड भनेको त्यहाँ हो है।